Hello, welcome back to Troll Kiran channel. सबैलाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। आज बिहानको बजेको छ 2:30 अनि चाहिँ हामी निस्किँदैछौँ आज कालिन्चोकतर्फ। हामी भर्खर उठ्यो, अब यसो कफी सफी खाएर मुखसुख धोएर रेडी भएर हामी निस्किनुपर्ने हुन्छ है त। हजुर, हामी रेडी भएर हेरौँ। ल, हामी चाहिँ अब रेडी भएर निस्किन लागेको अवस्था छ। अहिलेलाई हल्का यसो चाहिँ राति राति छ, दिउँसोखेरि म देखाइहाल्छु टक्क के छ कसो छ होइन, हेर्दै गर्नु होला। हस् त, धन्यवाद। हामी चाहिँ टक्क निस्किसकेका छौँ। अब बाटोमा के हुन्छ, कस्तो कस्तो हुन्छ, के के गरिन्छ सब म देखाइ नै हाल्नेवाला छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मन पर्दैन भने नहेरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद। मेरो अगाडि बाटो खुल्न मुल्न लागेको अवस्था। यो दामी पारामा पछाडि हुनुहुन्छ गाइसहरू, जम्मो टोली हल्का अड्के चिसोले हातले बाइक भिजेर धाँसुपारामा चाहिँ यस्तो दामी मौसम खुलेको छ यहाँ। ओए दाजुहरू अगाडि, पछाडि दाजुबहिनी। ओहो, के हो यस्तो, के हो यस्तो? धाँसुपारामा ल जाउँ। धाँसुपारामा हिँडिया छ, बिहानै पख भइसकेको छ अहिले चाहिँ, तर कहाँ हो भनेको चाहिँ अलिकति पत्तो पाइएको छैन। अब यतापट्टि गाडी जहिले हुन्छ चिसो। गाडी सबैलाई शुभ बिहानी। बुढे।
बिहान यो कुन चाहिँ ठाउँ पो अरे, यो
टायर छैन यार आफ्नो, हेर चिल्लो छ।
कुन चाहिँ ठाउँ थाहा छैन। यहाँ हामी चाहिँ टक्क अब चिया खाने कुरो छ दासुपारामा।
कति किलोमिटर कुदाएछ बाइक? यो लगभग पुग्यो होला हौ 25 24-25।
यस्तो बवाल रहेछ। सुनकोशी गाउँपालिका वडा नम्बर 6 को कार्यालय पाटी डाँडा
मेरो बल्ल 29 कुदो। 24-25 कहाँ? अनि यो बाइक म दार्जिलिङ सिक्किम पुगिसकेको।
त्यो रहेछ है, बुझिराख्नु सही पछाडि रहेछ त्यो चाहिँ।
कहिले लगायो? अनि अस्ति दसैँ तिहार बिचमा पोहोरको।
कस्तो जाडोले ओहो अछु अछु।
अनि अस्ति दसैँ तिहार बिचमा एक दिन बसेको होइन, कुदेको कुदै हो।
ल सही हो सही हो, कुदेको कुदे होइन त विमल सर। ल है त हामी चाहिँ खान्छौँ। हामी चाहिँ चिया खाएर निस्केको अवस्था छ। हाम्रो यता सर हुनुहुन्छ, हाम्रो दादा दिदीहरू यता हुनुहुन्छ। दामी पारामा घाम झुल्किसकेको छ अब चाहिँ।
चस्मा कालो हो।
घामको किरण अनि टल्लो किरण यता। सही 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 पछाडि रहेछ यार। ओए गोप्रो म मलाई खतरा गर्नुहुन्छ यार भिडियो गराउने। ल सही हो सही हो, दामी रहेछ यार। यो ओइ नेवा परेवा हाम्रो। ओए यस अब देख्यो नि त असली चिजहरू हाम्रो हिमाल। अब यता गाउँै खतरा रहेछ नि त त्यो पारीको त। ओ हिमाल देख्न सक्नुहुन्छ पारी पारी सर। अब चाहिँ नहेर्नु होला भित्र। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना। यो अलिकति यता कहाँ हो गाइस? सिन्डुङ्गा हो कि सानढुङ्गा हो के हो? सर हो त्यही हो है, त्यही हो। हिमाल भनेपछि त्यही हो। देखिन्छ नि। सही हो सही हो। चिसो छ बिहान बिहानै गाइस, चिसो चिसो माथि जस्तै झर्नाको जस्तै भइरहेको देख जस्तैको खतरा ऊ है। ल यो कुन चाहिँ ठाउँ हो? धाँसुपाराको भिडियो यो रहेछ।
यहाँ हेर त, यहाँ यस्तो निकाल्दिछ
आइकन पर्खेर बसेर।
ल सही हो, यो मन्दिर पनि रहेछ, दामी भ्यू देखिँदो रहेछ यार। ओहो
घाम पनि तातियो 10 बजी हामीलाई।
तिमीहरू कुद्न पाइहाल्यौ, के मलाई छोड्नु हुँदैन क्या।
ल सही, ल
अनि
यहाँ यो बस्छ लु जाऊ।
सही। फोटो भिडियो खिच्ने कार्यक्रम चल्दैछ त्यहाँ सुपारामा।
अनि फ्याट्टै खिच न झ्याक घाम छ यार, यस्तो यस्तो गर्नु पर्यो।
अनि यस्तो छ पछाडि ब्याकग्राउन्ड चाहिँ हल्का खासै देखिँदैन, यहाँ घाम छ, टल्को किरणले घाम चलेको अवस्था।
सुरुमा देखि भन्दा अलि फरकै आउँछ नराम्रो।
ल सही हो, हाम्रो दाजुहरू बहिनीहरू।
किरण भयो कि तिमी पनि बस्ने?
हजुर
विमलकाले मैले सुरुमा हेर्दाखेरि त नराम्रो देखेँ भने फेरि खिचिसकेपछि टक्क राम्रो देखिन्छ।
मेरो त हो त्यो खै के भएको यार, यसको यो डिफल्ट हो कि के हो के हो यार?
यता हेर ल, एन्ड्रोइड बिस्तारै बिस्तारै पारा देखाउनु त्यही हो क्या।
ए के यार,
सही हो, सही सही। फोटो सुट गर्नु पर्यो, फोटो सुट गर्नु पर्यो यहाँ,
एकछिन फुल पनि खिचिदिन्छु कि।
पहिला पासपोर्ट साइज
फोटो सुट भिडियो suit.
उता हेर,
फुल खिचिदिने अरे, फुल
ह्यान्डसम आउनु पर्यो।
उता हेर न।
ब्याकग्राउन्ड त त्यस्तो
हो ल भयो।
खिचिदिने अरे फुल।
तलदेखि देखाउँदै आएको हिमाल यहाँ आएर चाहिँ खत्रै पारामा देखिएको छ भन्ने हामीलाई लागिरहेछ।
यहाँबाट यस्तो ठाउँमा अब डाँडा चढेपछि फोटो खिच्ने ठाउँ जताततै भेटिन्छन् क्या।
दामी।
जति राम्रो ठाउँ के दाइले भन्थ्यो हामी दिगुन दाइ भन्थ्यो, जति माथि गयो त्यति राम्रो ठाउँ आउँदै जान्छ अरे। लु नि त कता हो
ल मुडे भन्ने चाहिँ यो ठाउँमा रहेछ साथीहरू। म त बिर्सेछ यार बनाउन नि। मुडे भन्ने चिज चाहिँ यो चिज होइन ठाउँ। ए अनि यहाँबाट फेरि माथि जाने। तर नमिठो नि त्यही पनि खाएको जबरजस्ती। एक घन्टा हिँड्नु पऱ्यो भनेपछि पनि जबरजस्ती नै खाएँ। हामी चाहिँ यहाँ के हो अरे यो आलु बाली विकास केन्द्रमा चाहिँ नि आइसकेका छौँ मुडेको, त्यहाँ हेर्नको लागि। अब सही तरिकाले दामी तरिकाले हाँसो तरिकाले फोटो खिच्ने पनि छ रहेछ त आलु बाली विकास केन्द्र।
भयो भने अलिकति
कुछ इस तरह देखता है, मैं दिखाता हूँ आप लोग को। इधर से आलु बाली विकास केन्द्र निकाली दामी खतरा रहेछ यार। ल अब यो के अरे आलु बाली विकास केन्द्रको बारेमा केही भनिदिनु न त।
नेपाल कृषि
हो
कति गर्ने गर्नु नि,
प्रधान देश हो।
ल विमल सर,
अब
यसो क्यामेरा ठडाइहाल्ने भनेको भ्लगर छ त, हिँड्न त कटिलो पो छ त।
गाह्रो छ। ल सर, विमल सर, आलु बाली विकास केन्द्रको बारेमा यसो छ्यास।
एकदम राम्रो छ।
अँ
यस्तो अब राम्रो आलुकोपी उत्पादन गरोस्। अब यस्तै त हो, अब के भन्नु सर, किरण सर।
हो हो हो, भोलि पर्सि अलिकति भाइरल भयो भने भिडियो हेर्ला नि त, नभए पुग्नेवाला छैन फेरि, केही छैन।
त्यहाँबाट तल लगेर रोपेपछि त्यही हो, नर्मल टाइम आलु उत्पादन हुने टाइममै लाग्ने हो।
तर दामी भ्यू छ।
त्यहाँबाट फेरि त्यो पहिलो त्यहाँबाट त्यो बिजनबाट लगेर रोपेर दाना उत्पादन गरेपछि त्यो रोपेको चाहिँ खाएन भनेपछि 5 चोटिसम्म बिउ नै उत्पादन हुँदैन।
ल यही हो आलुको बिउ। यस्तो मुख्य गफ गाफ त हाल्नु पऱ्यो नि त।
भ्लगर छ हिँड्न कटिलो क्या।
कति भयो यार,
किवी पनि
सर? च्यानल के छ?
टल्को किरण
आलुबारी दरेम दरेम।
जाऊँ न सही।
आलु त। ल अब हामी लाग्यौँ।
ल हामी अब चाहिँ दायाँ बायाँ नलागिकन।
किवी कतिको छन् दाइ यहाँ? अहिले किवी छन्छ नि। किवी।
रहेछ सल्लाहगाडी।
आयो सल्लाघारी, सल्लाघारी सल्लाघारीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यार बाटो चाहिँ जिगज्याग तर सही रहेछ यार, खतरा ताल रहेछ। आयो आयो आयो। किनकि मेरो भिडियो क्वालिटी यस्तो देखाउनु पर्यो साथीहरू। तानो बेनली तानो तेरिके बेजेत हुन्छ। के भयो फेरि फोटो खिच्ने होला नि जयन्ती बिस्तारो। मेरो प्यारो ओखलढुङ्गा। दामी बारामा सरकारी होइन यो, मासुको झोल हल्ला र हल्ला गरे। ल आयो आयो सैलुङ डाँडा जाने बाटो आयो मन जस्तो।
बदाम सदाम छैन हो, किसामा ट्यापै खान्छ।
सैलुङ डाँडा जाने बाटोको फर्स्ट खुड्किलामा यस्तो रहेको छ। आयो आयो सैलुङ डाँडा जाने बाटो आयो, खुड्किला आयो।
सेलिब्रेटी फिल हुँदो रहेछ कि क्यामेरा दुईतिर त देख्दा।
सही
त्यो त किरणले छोडेकै छैन।
छोड्ने कुरै भएन नि अब।
माथिको भ्लगमा अघिको त साँच्चैकै दृश्य देखाउनु भएन, त्यो चाहिँ देखाउनु भएन कसैले।
के चिज?
अगाडिबाट खिचाएको मेरो टायर एकचोटि जुरुक्क उचालिरहेको थियो।
ए होइन, अब जाँदाखेरि स्ट्यान्डै गर्ने भए त नि अब म क्यामेराम्यान बनिहाल्छु नि त।
कार पनि आएको थिएन, यसरी भ्यू पर्छ भन्नु भने पनि।
ल सही हो सही हो।
हजुर के हो, कस्तो भएको छ?
तर चुप भएर त उनीहरूले पायो भने उडाउँछन् पनि भनेर।
ल सही हो सही हो। जङ्गलमा हामी सैलुङ डाँडाको जङ्गलमा फाइनल्ली पुगिसकेका छौँ भनेर भन्न चाहिँ नमिल्ने। आज सैलुङसम्मको भ्लग आउँछ है गाइज, हेर्न नछुटाउनु होला। दामी झकास पारामा बाटो एकदम बवाल छ। बवाल त त्यस्तै हो, आएपछि थाहा हुन्छ, त्यही पनि बवालै छ भनौँ। साथीहरू फोटो खिच्ने व्यस्त भए। पानी खाएर कसैले पनि घटाएन नि यार, 1 लिटर पानीले पनि गाह्रो बनायो।
दाइ एकछिन नबोलाउनु न, एकछिन बस्न पाइन्छ।
अब त आइसक्यो हामी भन्ने मलाई लागिरह।
आइसक्यो भन्न त अघि नै भन्यो, भन्न त आइसक्यो भनेको 2 घन्टा भयो छैन।
होइन आइयो अब। ल सही हो। ल ल ल कमान गाइज let's go. खै
गलियो गलियो छैन, पुगिन्छ।
गलियो होइन ल पुगिन्छ। ल ल ल
यसबाट खिच्दौ खिच्दौ
होइन नि त्यसबाट खिचिदिनु न तपाईँ।
तिमीले अलिक राम्रो खिचिदिन्छ होला नि त।
हरेक मान्छेको रिभ्यू के राम्रो खिच्नु।
ल
अँ ल ओके छ। अँ
भिडियो अघिदेखि सुरु भइसक्यो त, अघिदेखि सुरु भइसक्यो त। ल
हामी चाहिँ साइड हिरोमा पऱ्यौँ होइन त।
त्यति बेला नै भिलेनै बनायो यार भन्नु।
होइन तपाईँहरू त हिरो नि। भरिया दाइले बिसाउने भारी ल ल ल ल तीमाथि चौतारी भन्ने जस्तै भयो नि। बिजोक रमाइलो छ गाइज। एक घन्टा हिँड्नुपर्ने रे, आधी घन्टाको
आइपुग्न लाग्यो भनेर 4-5 वटा भिडियो बनाइसक्यो।
जसलाई सोधे पनि आइपुग्न लाग्यो, आधी घन्टा बाँकी छ, एक घन्टा बाँकी छ भन्छन्। त्यही पनि हामी
जति नजिक आयो उति टाइम बढ्छ।
मान्छेको कुरा सुनेका छैनौँ, हिँडिया छौँ।
उतो चाहिँ है डाँडो
आइसक्यो
अलि माथितिर हो, आएकै छैन।
आधी घन्टा लागेको त 15 मिनट।
पुग्नुपर्ने चाहिँ माथि डाँडामा हो, हामी अलिक तल छौँ है।
मेरो पनि सिङ्गल नतमा जस्तो क्या।
पुग्नै लाग्यो भन्दा भन्दै पुग्नै लागिसक्यो।
नगर्नु 200 क्यालोरी खर्च भइहाल्छ एकैचोटि।
सही
बजार चाहिँ पाइँदैन त।
दामी तरिकाको।
ऊ त्यसरी पाल बोकेर आउने, डाँडा बस्ने, खानेकुरा ल्याउने, खाने, फोहोर गर्ने, जाने।
बाटो थियो नि त के गुफा र यता सलिङ डाँडो, त्यही हो गुफा भनेको उतै देखिएको डाँडो हो।
के हो यो चस्मै हो? यो के हाल्छ चस्मा हजुर?
त्यही कैलाश पर्वत भनेको त्यतै होला हो।
अनि मलाई सुहाउँछ?
शिव पार्वती बसेको ठाउँ यतै रहेछ भन्दै थियो क्या किरण।
हस् यो चस्माले मलाई सुहाउँछ? साँच्ची हो?
सुहाउँदैन यार भाइ, के
राम्रो देखिएको त कहाँ देख्न सक्छ नि त, तपाईँ फेरि पत्ताइहाल्ने।
हो यो मलाई मन नपरेको हो
मेरो चस्मा के छ?
ल गरौँ न गरौँ, मिठा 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 गफ गरौँ।
होइन, मेरै हो यार यो, खुद आफ्नै पैसाले किनेको,
यहाँ छ बट्टा।
ऋणमा पनि
दाइ कालै कालो के भएको डढेको?
नठकौँ, त्यसलाई दुख्छ।
हिउँ पर्ने हो क्या यो?
भीमसेनको तरबार गाइस। ल जाउँ अघि बढौँ।
यो त आगो लागेको रहेछ त, आगो लागेको रहेछ कि
के ए यहाँ त्यो बाबा भीमसेन।
यो नत्र कालै।
ल त यस्तो मजाले आँच कोइली कति देखाउनु यही मात्रै है। अब यही छ, के देखाउनु।
यो त्यहाँबाट यहाँ आएर बसेको 5 मिनट भइसक्यो।
यो देखिएको बजार चाहिँ चरीकोट हो। यो बजार यताका हिमालहरू, पहाड, हिमाल पहाड तराई सबै छ यहाँ। कोही छैनन् पराई। हामी पुग्नुपर्ने डेस्टिनेसन चाहिँ उहाँ हो र आजको भ्लग चाहिँ उहाँ लगेर सकाउने भन्ने मेरो प्लान छ। आइयो आइयो सैलुङ डाँडा आइयो आइयो आइयो। ल गाइस यस्तो छ यहाँ सैलुङ डाँडाबाट देखिने दृश्य चाहिँ यस्तो दामी छ, यस्तो दामी छ, न कुरा गर्नुहोस् कि यहाँको त। हो एक घन्टा लाग्छ यार, अब फिक्स छ। ल फाइनली सैलुङ डाँडा आइपुग्यो है गाइस। अब यहाँबाट चाहिँ धाँसो पाराको भ्यू देखिँदो रहेछ। म तपाईँलाई एक चक्कर लगाउँछु, एक चक्करमा यस्तो भ्यू देखाउँछु कि, यस्तो भ्यू देखाउँछु कि छक्क दङ्ग रङ्ग भङ्ग सबै पर्नुहुन्छ तपाईँहरू। खत्रै छ, क्वालिटीको नआउने भयो क्या आइफोनमा। त्यही पनि म भिडियो बनाउँछु। अनि आजको भिडियो यहीँ अन्तिम हुनेवाला छ। आज चाहिँ हामी अनि कहाँ जान्छु फेरि के गर्छौँ फेरि हामी देखाइ नै हाल्नेवाला छौँ। हामी होइन म। ल अब भ्यू हेर्नु पछाडि। ल सैलुङ डाँडाबाट देखिने दृश्यहरू हामी हेर्छौँ अब सर एक चक्कर लगाएर कहाँ कहाँ के के देखिन्छ। अनि हाम्रो भिडियोको धेरै लामो भइसक्यो भिडियो पनि, भिडियोको इन्डिङ हुन्छ भ्यूहरू हेरिसकेर। यो हिमाल त हेर्नु नि भयो होला, यस्तो छ यहाँको चाहिँ। यहाँ रहेछ नि त यार, जाने यहाँ चाहिँ। ल यस्तो यस्तो छ यहाँको विशेषता भन्ने कि खै बुद्धको मूर्ति दामी पारेको छ है। यहाँबाट चाहिँ यस्तो देखिन्छ है, हामी यतैबाट आएको हो। अब त्यतैबाट आए नआए पनि त्यतैबाट आएको भन्नु पऱ्यो नि होइन, थाहा छैन। ल यहाँको यस्तै छ। ल अब सैलुङ डाँडासम्मको भिडियो त हेरि नै हाल्नु होला तपाईँले, के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब सेयर अब मन पऱ्यो भने जरुर गर्नु, मन परेन भने पनि गर्नु। ल अब अरू हामी भनेको अब त कहाँ जान्छौँ के गर्छौँ अब फेरि अर्को भिडियोमा आउँछ पार्ट 2। यो चाहिँ धेरै लामो भइसकेकोले अब यसलाई चाहिँ इन्डिङ गर्नुपर्ने हुन्छ। मैले यहीँनिर समाप्त गरेर म अर्को भिडियोतर्फ दौडिनु पर्ने हुन्छ। त्यति बेरसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सब्सक्राइब गर्नुहोस् अनि नोटिफिकेसन आउँछ मेरो भिडियोको हेर्दै गर्नुहोस्। हस् त, धन्यवाद।